हजुर।
मालपोत 30 31 31 हो कि 33 सालदेखि चाहिँ अनि सरकारले हरण गरेको हो। नभए अब यहाँ चाहिँ जग्गाको नक्सा भन्छ नि, उहाँ पाहाडमा 68 हुन्छ।
ए हजुर। हजुर।
अब तपाईँको कति माना बिजन दर्ता छ त्यो कागज हुन्छ थरी पगरीकोमा। अनि
ले त्यो हाम्रो जो जिम्मावाल थियो नि बाजेको, जो राई पगरीको, उसको तपाईँले 26 सालसम्म उठाउनु भयो है, 33 सालसम्म।
हजुर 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 26 33 सालसम्म होला। त्यो कागजपत्र पथरीमा त छ त, बुहारीले हेर्ने भन्छ, त्यो फिर्ता दिँदैन, के गरेर हेर्नु भन्छु म।
ए होइन, त्यो हामीलाई एउटा ऊ चाहिँ हुन्छ, दस्तावेज हुन्छ।
कागजपत्रै छ। अँ
त्यो चाहिँ किनभने हाम्रो पुर्खाहरू यस्तो चलाउँथे होइन, पगरीले यो यो काम गर्थ्यो अनि होइन अरूले गर्न पाउँथेनन्।
अँ अँ त्यो कागजपत्र चाहिँ बुहारीकोमा जाँदा पथरीमा पाउँछ।
हजुर त्यो
हेर्दिनँ त्यो आखिरी सरकार अब तिमीहरूको आयो है भनेर फिर्ता दिए पो भनेर भन्छु।
हजुर। तपाईँले 33 सालपछि चाहिँ त्यो जुत्ता पगरीको कामै आएन है?
अँ त्यति सालसम्म हामीहरूले नै उठाउने मालपोतहरू त्यतिखेरसम्म।
हजुर हजुर।
अब त्यो चाहिँ तपाईँको राजा मऱ्यो भने राजा नै, राजाकै छोरा जेठा राजा हुने होइन।
हो।
अब जुत्ता जिम्मालको छोरा बाउ मऱ्यो भने जेठो छोरा नै पाउने, अनि जेठा दाजुको छोराले नामसाली गरेर लिएको भतिजोले।
ए ए ए त्यो
अँ त्यो कागजपत्र छ।
ए त्यसरी त्यो राईको जेठा छोरा मात्रै राई हुनु पाउँथ्यो है, होइन अरूले हुनै नपाउने।
अँ अँ हुँदैन, त्यो जेठोले राजा जस्तै।
हो त्यो त। अनि त्यही त, अनि यो कुराहरू चाहिँ हाम्रो अहिले
हो त्यो चाहिँ पाइन्छ, हाम्रो छ उहाँ।
हजुर ए यही। अनि त्यही त अब बुवा हुन्जेल बुवाको उसबाट सेखाबाट गरियो होइन, बुवा सकेपछि जेठोको नाममा गएर अरू तपाईँहरूले गर्न पाउनु भन्न है, जेठोले मात्रै गर्नु पाउनु।
अँ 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 पाएन। यो यसको दाजुले सारेर लिएको छ, त्यो भतिजो मरिहाल्यो होइन, अहिले नातिहरू छ, हेर्दिनँ म भन्छु।
हजुर हजुर। हो हो, त्यो मैले जुत्ता खोजिराखेको क्या, जुत्ता तपाईँको हाम्रो पुर्खाले चलाएको जुत्ता।
त्यो त्यहाँ जाँदा हाम्रो छ
लो होइन यही। अनि नानाले
त्यो कागजपत्र भन्छु। त्यो कागजपत्र हेर्दा फेरि तिमीहरूको फिर्ता आयो है भने पो भन्छु म।
अब हो त्यो चाहिँ। अनि अब त्यही त, पहिला चाहिँ अब जो राई हर्ताकर्ता उनीहरू जेठाले हेर्नु थाल्यो र उहाँकोमा छ, यदि तपाईँको पनि अधिकार हुन्थ्यो भने तपाईँकोमा हुन्थ्यो होइन, त्यही जो जुत्ता हाम्रो उसमा नभए पनि त्यो कागज त हुन्थ्यो नि, त्यो जेठा भएको कारणले उहाँकोमा छ होइन।
अँ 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 त्यो त्यो हेर्नु पाइन्छ, छ घरमा छ त्यहाँ।
हजुर हजुर। त्यो बलभद्र किराँतीको त्यो चाहिँ अब उहाँ चाहिँ राई जिम्मावाला पगरीवाला होइन, अब
अँ अँ त्यो जुत्ता जिम्मा अब हाम्रो बाउ खसेपछि भतिजोको नाउँमा सारेर ल्यायो उनले।
उहाँले हजुर जेठो बाठो भएको कारणले त्यो अर्कोले सार्नु पाउँथेन।
अँ पाउँदैन, मैले पनि पाउँदिनँ, त्यो जेठोले पाउने हो नि त, राजा जस्तै हो।
हो त्यो राई भने
राजा मऱ्यो भने राजाकै छोरा जेठा राजा हुने।
त्यो राई पगरी होइन भनेपछि कति ठुलो पद थियो त है
अँ अनि त्यो चाहिँ अब
त्यो। अब तपाईँले सम्म नपाउने भनेपछि अर्कोले मात्रै जेठाले पाउनु पर्ने।
अँ त्यो अब फेरि अब त्यो पगरी अब त्यो छोरा मऱ्यो नि, अब दाजु मऱ्यो होइन, छोराले ल्यायो।
हजुर हजुर हजुर।
अब छोरा मऱ्यो भने चलाउँदा त्यही नातिले चलाउनु पायो, जेठोले, यसले पाएन, त्यसैले पाउँछ।
जेठोले त्यो पनि। हजुर हो, जेठोकै नातिले जेठोकै छोरोले।
अब उसैको छोरा त हो, तर अब जेठो छोराले पाउँछ।
हो त्यो अब राईहरूको अहिले हर्ताकर्ता थियो भने चाहिँ त्यसरी अब खोसिदियो होइन।
अँ हजुर हो। अँ त्यो चाहिँ त्यो हेर्दा फेरि सबै अब तपाईँहरू लेखापढी गर्ने मान्छे जम्मै बुझ्नुहुन्छ।
हो हजुर हजुर। होइन त्यही खोजेकै हामीले, त्यही हो क्या, हामीले हर्ताकर्ता चलायौँ होइन, चलाउँदाखेरि अब राई चाहिँ कसले लेख्थ्यो त, कसले राई पाउँथ्यो, हो त्यही खोजेको।
हजुर। अँ अँ राईहरूको नियम के रहेछ भन्ने त्यो हेरेपछि सबै जान्नुहुन्छ।
अँ ठ्याक्कै। अनि जेठोले मात्रै राई पाउने
अँ अनि यो जुत्ता जिम्माको पगरी यस्तो हुँदो रहेछ भनेर सबै उही बाउ मऱ्यो भने त्यही जेठा छोराले पाउने, अब जेठा छोरा पनि मरेपछि उसकै छोरा जेठाले पाउने।
पगरी। त्यो जिम्मा तपाईँ गाउँभरिको मिलेर उसलाई नै जिम्मा दिन्थ्यो होला होइन। त्यो त्यही त। अनि अब यो चाहिँ
अनि त्यो कागजपत्र छ अब नारो
हजुर हजुर। अब साह्रो अब त्यसपछि त त्यति
उसकै नाउँमा साह्रो। त्योदेखि अलिक पछिदेखि जिल्लाले आफै सरकारले आफै चलायो।
सकिगयो, आफै सञ्चालन गर्न थाल्यो, नत्र त्योभन्दा पहिला चाहिँ उहाँ।
पहिला चाहिँ अब त्यो जम्मै त्यो सबैको अब मालपोत उठाउने होइन, जिल्लामा लगेर बुझाउने आफैले, एक साल गएर 26 सालमा गएर म आफै मालपोत उठाएको।
हजुर हजुर
तपाईँको पहाडे कागजमा म जान्दिनँ नि त, जान्ने मान्छेले टिप भन्छ, टिप रसिद, सानो रसिद काट्न लायो, फल्नाको यति माना बिजन, यति पैसा, धुरी करहरू त्यो लियो ओऱ्यो।
हजुर हजुर हजुर
अनि मुष्ट पैसा गरेर अनि जिल्लामा बुझाउन गयो। जिल्लामा बुझाएर फेरि 68 कागज अर्को ल्यायो। अनि त्यो कागजपत्र जम्मै छ।
हजुर हजुर
अनि अब जग्गा बेच्यो भने तपाईँले जग्गा बेच्नुभयो नि, अब राई पगरीकोमा तमासु गऱ्यो भने जिल्लामा पैसै लागेन, अब खर्च लाग्छ नि त जिल्लामा, त पैसा लिन्छ।
हजुर हजुर हो हो
अब पगरीकै घरमा चाहिँ गऱ्यो भने, कागजपत्र गऱ्यो भने खर्च लागेन, पास सरासरी भयो त्यस्तो।
हो, त्यो उसको अधिकार प्रयोग भयो।
र अनि चोर फौजदारी डाकाहरू जम्मै बाँधेर मिलाएन पठाउने
हो
जुत्ता जिम्मावालको, जिम्मावाल भन्छ। अब लिम्बुवानको सुब्बा तलसिङमान जाँदैन, हरायो उनीहरूको पनि, लालमर भएको हो नि त यो हाम्रो राजा र
हजुर हो। त्यही त अब राई र लिम्बू उता मुखिया उता ओल्लो किराँतमा होइन, अब मुखियाहरू अब राईहरू अब लिम्बू ए उता सुब्बाहरू अब यिनीहरू सबै किराँती हो होइन। अनि अब अहिले त हामी आफै आफै सबै उ भयौँ। अब
यो चाहिँ कुरो राम्रो विचार गर्नुभयो, चित्त बुझ्यो मलाई पनि।
हजुर
किनभने त्यो हेर्नु जाँदाखेरि त्यहाँ तपाईँले यो कागजमा सारेर सबै सारेर लानु पाउनुहुन्छ, यस्तो खालको रहेछ हाम्रो राईहरूको यस्तो भनेर सबै थाहा हुन्छ।
अँ हजुर हो, त्यही त्यो अहिले हाम्रो ऊ भइरहेको छ, अभियानमा छौँ हामी होइन। अनि अब राई चाहिँ कसरी भयो त, राईले के के गर्थे, अब त्यो त हामीले आउने पुस्तालाई चाहिँ हो हो त्यो चाहिँ अनि हामीले ल्याउनु अब तपाईँले भनिदिनु भयो होइन, तपाईँ अब 80-90 वर्षको मान्छेले भनिदिँदाखेरि होइन, त्यो त तपाईँले भनिदिएको कुरो अब कसैले गलत ठान्छ भने मान्छ भने अब त्यसलाई पनि मान्न दिनुपर्छ, तर त्यो कागजले बोल्छ नि त, त्यो कागजले बोल्छ होइन।
के के गर्थ्यो, कसो कसो, कुन शासन चलाउँथ्यो।
कागजले बोलेपछि तिनीहरू बोलेकोलाई चाहिँ हामी सम्झाउनको लागि उहाँहरूलाई देखाउनको लागि त्यो कागजै खोजीमा थियौँ क्या। त्यो जुत्ता पगरीवालले चलाएको जुत्ता होइन, र टिप रसिदहरू यी कागजहरूले चाहिँ हामीलाई एउटा आउने पुस्तालाई, तपाईँ हामी त मरेर गएछ होइन बुवा, अब आउने पुस्तालाई चाहिँ एउटा निशानी छोड्नुपर्छ भन्ने।
अब त्यति बेला त्यो पगरीको घरमा मात्रै सेउली गाडेको हुन्छ।
हजुर
अब सेउली गाडेको ठाउँमा अब मुरी तिसपाती त कोदोको जाँड पकाउनु पर्यो, त्यो नाच्ने गाउनेहरूलाई खुवाउनु पर्यो नि त।
हो
अब कुखुराले गर्दा 17-18वटा कुखुरा लाग्छ। एउटा सुँगुरले त्यो माङ्सामा भन्छ, त्यसलाई गऱ्यो भने एउटा सुँगुर पाठा र 2-3वटा कुखुरा लाग्छ।
हो
त्यो गर्दाखेरि अब त्यो सरकारले हटाएर अब छोडिदिएको, अब त्यो कागजपत्र त छ नि।
छ नभए त्यो राई पगरीवालकोमा सेउली गाडेर होइन साकेला निकाल्ने मार्ने त्यही हुन्थ्यो होइन। हजुर
त्यो अनि अब त्यो पगरीको घरमा नाच्ने, अब कति घरले त्यो बेसार लाएर भात पकाएर ल्याउँछन्, अनि त्यो धामीले चलाउँछ त्यो सेउली गाडेको ठाउँमा।
हो हजुर
अनि नाच्नेहरू अनि कसैले यसो बर्की थापेर त्यो माथि फालेको भात बर्कीमा टिपेर खान्छन्, त्यो दबाई हुन्छ अरे, पनि के के को दबाई हुन्छ भन्छ।
ए त्यो चाहिँ हो, ए त्यो चाहिँ त्यो नाक्सुङले फलाकेर हजुर
नाच्दै गरेको हुन्छ, धामीले यसो टपराबाट झिकेर ऊ सेउलीतिर फाल्छ, यसरी नाच्नेहरूले थापेर खान्छन्।
हजुर
त्यो राम्रो छ, सबै कुरा पाउँछ हाम्रो त्यो बुहारीकोमा
हजुर हुन्छ बुवा।
सबै। अनि त्यो गाउँभरिको मालपोत उठायो, फल्नाको अब 1 माना बिजन दर्ता, 2 माना, 3 माना, 5 मुठी, 3 मुठी त्यस्तो हुन्छ नि त बिजन दर्ता।
हजुर हजुर हो
त्यो बिजन दर्ता अनुसारको पैसा, जसको धेरै बिजन दर्ता छ भने त्यसलाई धेरै लाग्छ खर्च।
हजुर। अनि त्यही त, अनि अहिले के भयो भने।